2 करोडसम्म सफ्ट लोन जम्मा 4% ब्याजमा पैसा दिएर उद्यमी बन, राष्ट्रिय पुँजीको विकास गर, दलाल, नोकसाही, पुँजीपति, भ्रष्ट र तस्करहरूलाई तह लगाऊ भनेर आह्वान गर्ने पार्टी नेकपा एमाले हो, राष्ट्रिय युवा संघ नेपाल हो। यस मानेमा यो पार्टी युवा मैत्री पार्टी हो। यो पार्टी अतिवादका विरुद्ध जहिले पनि सन्तुलनमा रहेर काम गर्ने पार्टी हो। Not center to right, not center to left भन्ने मान्यता यसले बोक्छ। कहिले जातीय राज्यको कुरा गर्दै प्रचण्डहरू गाउँ गाउँ हिँडे, मगर गाउँमा जाने मगरलाई नै ठग्ने, मगरात बनाइदिन्छु भन्ने, गुरुङ गाउँमा जाने गुरुङलाई नै ठग्ने, तमुवान बनाइदिन्छु भन्ने, थारू गाउँमा जाने थारूलाई नै ठग्ने, थारूवान बनाइदिन्छु भन्ने र सदियौंदेखि मिलेर बसेको हाम्रो सामाजिक सद्भावयुक्त समाजलाई भड्काएर युद्ध मचाउने प्रचण्ड पद मुर्दाबाद भनेर हिम्मत गर्ने पार्टी नेकपा एमाले हो। कमरेड प्रचण्डका विरुद्ध कोही बोल्न नसक्दा कमरेड केपी शर्मा ओली हो, उहाँले बोल्ने हिम्मत गर्नुभयो। अझ उहाँकै भाषामा भन्नुपर्दा त कम्युनिस्ट पार्टी त तपाईँहरू दुवै कम्युनिस्ट पार्टी हो, तपाईँ किन प्रचण्डको विरोध गर्नुहुन्छ, किन एमालेको पक्ष पोषण गर्नुहुन्छ भन्दा हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभयो, वन मान्छे र मान्छेको बीचमा जति भिन्नता छ, प्रचण्ड र मेरो बीचमा, माओवादी र एमालेको बीचमा त्यति नै भिन्नता छ। मान्छे त दुवै मान्छे हो, तर वन मान्छेको नङ्ग्रा हुन्छ, दारा हुन्छ, जङ्गली हुन्छ, हिंसक हुन्छ, हत्या गर्छ, सारा कुरा गर्छ र कथित जनयुद्धको नाउँमा भएको हत्या हिंसा नेपालको राजनीतिले थेग्न सकिरहेको छैन। अहिले पनि सत्य निरूपण तथा मेलमिलाप आयोग बन्न सकिरहेको छैन। अहिले पनि पीडितहरू, अहिले पनि हिंसा द्वन्द्व पीडितहरू पछाडि परिरहेका छन् र सत्ता नपाएको झोकमा छटपटाउँदै कमरेड प्रचण्ड यतै गण्डकीतिर छटपटाइरहनु भएको छ भन्ने सुने मैले। आज कास्की आउने कुरा थियो अरे, राष्ट्रिय युवा संघ नेपाल र हाम्रा पार्टीका सद्य अध्यक्ष आउने कुरा भएपछि प्रचण्ड दुई स्टेप ब्याक भएका छन्, भोलि मात्रै कास्की आउँदैछन् भन्ने मैले सुने। नेकपा एमालेलाई कास्कीका जनताले हाई हाई गरेका छन्, प्रचण्डलाई कास्कीका जनताले बाई बाई गरेका छन् र गर्नेछन्, किनभने त्यो अतिवादको विरुद्ध उभिने पार्टी नेकपा एमाले हो। मधेसमा दुई राष्ट्रियताको व्याख्या गर्दै एक मधेस एक प्रदेश भन्दै यो मुलुकलाई विभाजन गर्न खोज्ने महन्त ठाकुर र उपेन्द्र यादवहरू देशी विदेशी शक्तिहरूको तागतमा जे भाषा बोल्थे, हाम्रो पार्टीले भन्यो, हाम्रो सद्य अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्यो, सबै सम्म भूभाग मधेस हुँदैन, मधेसको नाउँमा मुलुकलाई विभाजन गर्न पाइँदैन। हामीले राज्यको पुनर्संरचना गरिरहँदाखेरि आत्मनिर्णयको अधिकार भनेर प्रचण्डहरूले व्याख्या गर्नुभयो, आत्मनिर्णयको अधिकार भनेर उपेन्द्र यादव र महन्त ठाकुरहरूले व्याख्या गर्नुभयो। त्यो आत्मनिर्णयको अधिकारको व्याख्या के थियो भने श्रीमान श्रीमती मन नपरेपछि छुट्टिन पाइन्छ, सम्बन्ध विच्छेद गर्न पाइन्छ। त्यही भएर प्रदेश तहका सरकारहरू संघीय सरकारसँग मन परेन भने छुट्टिन पाइनु पर्छ भन्ने कुतर्क थियो। कमरेड केपी ओलीले भन्नुभयो, म मेरो टाउको फुटेको सहन सक्छु, म मेरो शरीरको अङ्ग छुटेको सहन सक्छु, तर म यो मुलुकको सार्वभौम सत्ता र मुलुकको अखण्डता कहिले पनि टुट्न दिन्न, कहिले पनि फुट्न दिन्न, यो टुटेको फुटेको अखण्डता म बोक्न सक्दिनँ भन्नुभयो। कमरेड केपी ओली राष्ट्रियताको पक्षमा उभिनुभयो, कमरेड नेकपा एमाले राष्ट्रियताको पक्षमा उभियो। चुच्चे नक्सा बनाएर लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतको भूभाग हो भनेर हिजोका मण्डले कुण्डलेका संरक्षक राजाहरूले पठाएको भूभागलाई चुच्चे नक्सा बनाएर संविधान संशोधन गरेर लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालको भूभाग हो भन्ने वीर र साहसी योद्धा कोही जन्माएको छ भने त्यो नेकपा एमाले जन्माएको छ, त्यो कमरेड केपी ओली हो। यो कुरालाई हामीले जनताको बिचमा लानुपर्ने छ। नाकाबन्दी भइरहँदा भारतको निम्तोलाई अस्वीकार गरेर मेरो जनताले खान पाएका छैनन्, ग्यास पाएका छैनन्, दाउरा पाएका छैनन्, खाद्य सामग्री पाएका छैनन्। म रातो कार्पेट ओछ्याएर तिम्रो देशको भ्रमण गर्दिन, नाकाबन्दी खोला भनेर नाकाबन्दी खोलाउन दबाब दिन सक्ने एकमात्र नेता कमरेड केपी ओली हो, नेकपा एमाले हो।
यति कुरा हामीले जनतालाई बुझाउन आवश्यक छ। नेपाललाई कहिले नाकाबन्दी लाग्न नसक्ने स्थितिमा पुर्याउने नेता कमरेड केपी ओली हो। हिन्द महासागर र कलकत्ता बन्दरगाहसम्म मात्रै नेपालको सामुद्रिक पहुँच र व्यापारिक पहुँच भएको बेलामा चाइना लगायतका मुलुकहरूसँग व्यापारिक सम्झौता गरेर, पारगमन सम्झौता गरेर यो मुलुकलाई कहिले नाकाबन्दी नहुने अवस्थामा पुर्याउने नेता कमरेड केपी ओली हो। सुरुङ मार्ग केपी ओलीको परिकल्पना हो, रेल मार्ग केपी ओलीको परिकल्पना हो। एकचोटि एउटा दुईटा होइन, प्रत्येक नगरपालिका र गाउँपालिकामा 395 वटा अस्पतालको उद्घाटन गर्ने, शिलान्यास गर्ने हिम्मत बोकेका नेता कमरेड केपी ओली हुन्। एउटा दुईटा होइन, 260-40 वटा निर्वाचन क्षेत्रमा रणनीति सडक भनेर 40 करोड भन्दा बढी बजेट व्यवस्थापन गर्न सक्ने नेता कमरेड केपी ओली हो। भूकम्पको बेलामा एउटा दुईटा होइन, भत्केका 7 लाख घर एकैचोटि बनाउन आह्वान गर्न सक्ने नेता कमरेड केपी ओली हो। धरहरा ठडाउने नेता कमरेड केपी ओली हो। रानी पोखरी बनाउने नेता कमरेड केपी ओली हो। समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा बोक्ने नेता कमरेड केपी ओली हो। नेकपा एमाले हो। धेरै व्याख्या अर्को 1 घण्टा गर्न सकिन्छ, समय छैन, म यति भन्छु। त्यही भएर आज राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति नेकपा एमालेलाई घेराबन्दी गर्न खोज्दैछन्, केपी ओलीलाई घेराबन्दी गर्न खोज्दैछन्, मञ्चमा रहेको यो पङ्क्तिलाई घेराबन्द गर्न खोज्दैछन्। म दशौं महाधिवेशनमा देशभरिबाट आएका झन्डै 2000 युवाहरूलाई साँची राखेर भन्छु, अब मरेको राजतन्त्र फर्काएर यो देशमा फेरि राज गर्न सकिन्छ भनेर दुर्गा प्रसाई जस्ता अपराधीहरूलाई बोकेर राजेन्द्र लिङ्गदेन जस्ता व्यक्ति जो एमालेको बैशाखीमा सांसद हुन्छ अनि हाम्रो अध्यक्षले हेलिकप्टर दिएर बाहिर पठाउँछु भन्दैछ, धोती र टोपीसँग यो देशबाट भाग्ने तिम्रा दिनहरू आउनेछन् र ज्ञानेन्द्र नारायण हिटीको सङ्ग्रहालयमा टिकट काटेर जानेछन् र न्यु खोज्यो भने ज्ञानेन्द्रलाई बरु डोली चढाएर लैजाउँला, गङ्गाको तीरमा छाप्रो बनाएर प्रवासी जीवन बिताउन बाध्य बनाउन सक्ने तागत र हिम्मत नेकपा एमालेसँग छ र यो राष्ट्रिय युवा संघ नेपालसँग छ। यति कुरा आजको प्रतिनिधिहरूले सन्देश लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। आजको सूचना प्रविधिको युगको दुरुपयोग गर्दै आजको राजनीतिलाई विकृतिपूर्ण ढङ्गले अगाडि बढाउँदै स्टन्टबाजीको राजनीति गर्दै जो चोर उसको ठुलो स्वर, सहकारी ठगेको छ अनि अरूलाई दोष लगाएको छ, असंख्य नौटंकी गरेको छ, अरूलाई दोष लगाएको छ। आज साइबर हमला जुन हामीमाथि भइरहेको छ यसलाई प्रतिरोध गर्ने, अबको युवा आन्दोलनलाई रचनात्मक बनाउने, सृजनशील बनाउने, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयहरूलाई सम्बोधन गर्ने आन्दोलन रूपमा अगाडि बढाउने मात्र होइन, अबको आन्दोलनलाई जुझारू आन्दोलन बनाउने, प्रतिरोधी आन्दोलन बनाउने, वैज्ञानिक र सूचना प्रविधिसँग अपडेट भएको आन्दोलन रूपमा विकास गर्ने दायित्व अबको यो महाधिवेशनका प्रतिनिधिहरूले बोकेर जानुपर्छ। यो आजको दायित्वलाई सामना गर्न सक्ने नेतृत्व तपाईहरूले सर्वसम्मत चुन्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। पार्टीले हामीलाई एक खालको जिम्मा दिएर पठाएको छ यो नेतृत्व सर्वसम्मत ढङ्गले चुनेर ल्याउने कुरामा, त्यो कुरामा हामी अधिकतम प्रयत्न गर्नेछौँ। र आजको चुनौती भनेको हामी माथिको जुन प्रहार छ त्यसलाई परास्त गर्न सक्ने नेतृत्व हामीलाई चाहिएको छ। अनि पार्टीभित्रको आन्तरिक एकता, पार्टीभित्रको आन्तरिक जनवादलाई सही ढङ्गले सदुपयोग गर्दै एकताबद्ध पार्टी, सैद्धान्तिक, वैचारिक र राजनीतिक रूपमा लेस भएको कार्यकर्ता, अनुशासित, सङ्गठित, प्रतिबद्ध, क्रियाशील र जुझारू पंक्ति रहेको राष्ट्रिय युवा संघ नेपाल आजको आवश्यकता हो। यो आवश्यकतालाई मध्यनजर गरेर नयाँ नेतृत्व चुन्नुहुनेछ र पोखरामा एउटा नयाँ सन्देश दिएर तपाईँहरू जानुहुनेछ। हाम्रै पार्टी अध्यक्षले यहाँ आउने क्रममा भन्नुभएको छ, पोखराबाट रातो अनुहार लाएर कोही फर्किन नपरोस्। त्यसमा म अर्को पनि शब्द थप्छु, रातो अनुहार मात्र होइन, निलो अनुहार लाएर पनि हामी कसैलाई फर्काउने छैनौँ। सबैलाई सम्झाएर बुझाएर हाँसी खुसीका साथ आजको दायित्व पुरा गर्न सक्ने अभिभार सुम्पेर हामी यहाँबाट जानेछौँ। पोखरावासी, तपाईँहरूले दिनुभएको माया र यो अधिवेशनलाई सम्पन्न गर्न विशेष भूमिका खेल्ने राष्ट्रिय युवा संघ नेपालका इन्चार्ज राजीव पहाडी र त्यसलाई अभिभावकीय भूमिका खेल्ने कमरेड PS Gurung, comrade Khagraj Adhikari लगायतका, कमरेड पद्म अर्याल लगायतका सबै नेताहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै म यो महाधिवेशन पूर्ण सफलताको कामना व्यक्त गर्दै मेरो भनाइहरू यी टुङ्ग्याउँछु। हस्त धन्यवाद, अभिवादन, लाल सलाम।
पूर्व इन्चार्ज कमरेडलाई सम्माननीय प्रधानमन्त्रीज्यू अवतरण भइसकेपछि